नमस्कार, सेवा, शुभ बिहानी। नेपालको इतिहासमा ऐतिहासिक जो चाहिँ निकै परिवर्तनहरू, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे 62, 63, 47को, त्योभन्दा अलिक पृथक जुन डिजिटल क्रान्ति भएको छ, जुन चाहिँ जेनजीको क्रान्ति, मैले चाहिँ यो जेनजी जनविद्रोह भन्ने गरेको छु। यो भन्नु चाहिँ उपयुक्त छ। जो चाहिँ तपाईँको आजको युगमा जेनजीहरूले जुन नेपाल र नेपालीप्रतिको अब हामी यो देशमा योगदान गर्न चाहन्छौँ, हामी बलिदान गर्न चाहन्छौँ, हामी परिवर्तन गर्न चाहन्छौँ भन्ने जुन मूल मकसदका साथ उहाँहरूले आन्दोलन गर्नुभयो र यो विशेष चाहिँ उहाँहरूले चाहिँ यो देशमा भएको पुरानो पार्टीहरू जो आफूले जहिले पनि सचिए, हामीले गल्ती गऱ्यौँ, अब हामी चाहिँ सचिन्छौँ भने त्यो सचिएनन्, झन् मुलुकलाई अन्धकार सुरुङतिर नेपाल र नेपाली जनताको भविष्यलाई चाहिँ लगेको हुनाले यो बाध्य भएर यो देशप्रतिको माया हो, राष्ट्रप्रतिको जेनजीहरूले जुन जनविद्रोह गर्यो, यो नेपालको इतिहासमा सधैँ सधैँ जेनजीहरूलाई नेपाल नेपालीले सम्झिरहनेछ र निस्वार्थ गरेको आन्दोलन जनविद्रोह, जेनजी जनविद्रोह भन्ने मैले यसलाई म आफूले त्यो भन्न रुचाउँछु। र यसको कारक तत्त्व को भन्ने कुरा भन्नै परेन। आफूलाई यो देशको पटक पटक राजनीतिक दल, विशेष चाहिँ यसमा चाहिँ भूमिका चाहिँ एमाले र काङ्ग्रेस, त्यसपछि माओवादी कोही कारणले चाहिँ अब भ्रष्टाचारमा ती पार्टीहरूले नेपाली जनतालाई निकै ठुलो आश्वासन दिएर आफ्नो स्वार्थ सिद्ध गरेको हुनाले त्यो कुरो आजको डिजिटल युगमा त युवा साथीहरूले, सचेत युवा साथीहरूले जेनजीहरूले टुलु टुलु हेर्न सकेन र त्यसको विरुद्ध निस्वार्थ आन्दोलन गरे। त्यो आन्दोलनको परिणाम आज होइन जेनजी जनविद्रोह, जेनजी होइन मुभमेन्टले आज परिवर्तन भएको छ। यो सम्पूर्ण नेपालीले निकै आशा लाग्दो उज्यालो म देखिरहेको। मानवीय क्षति अपूरणीय छ, अतुलनीय हुन्छ, जो फिर्ता आउन सक्दैन। तर जनधन भनेको त अब हिजोको राजनीतिक पार्टीहरू विशेष एबिसी, काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन चाहिँ देशको व्यवस्थापन गर्नुपर्ने हो, नेपाली जनताको भविष्यमाथि खेलबाड गरेको परिणाम हो। त्यो त अब मलाई लाग्छ जेनजीहरूले यो गरेको होइन, किनभने होइन सिंहदरबारमा उनीहरूको खास एकदम त्यो त सामान्य कुरो हो नि त। अब होइन तपाईँको बिना हात हतियार एउटा सामान्य स्कुलबाट आउँदै गरेको विद्यार्थीको होइन ड्रेसमा लुगामा गोली ठोक्नु भनेको त्यो त मानवता विरोधी हो। यी मानवता विरोधी आन्दोलन भएको हुनाले यी जो आदेश दिए शासकहरूले, जुन आदेश दिए, अब तिनीहरूभन्दा अन्तर्राष्ट्रिय अदालत हेगमा लगेर उनीहरू कारवाही गर्नुपर्छ, होइन दण्डहीनताको अन्त्य हुनुपर्छ। जेनजीले कहीँ हतियार उठाएको देखिन्छ? छैन। त्यो लोकले देख्यो। त्यो भएको हुनाले मानवता विरोधी आन्दोलन गरेको यो जेनजीको आन्दोलन मात्र होइन नि त, समग्र देशको आन्दोलन, यो देश परिवर्तनको युगान्तकारी आन्दोलन भएको हुनाले यो हामी सबैको, तपाईँको आन्दोलन होइन, चाहे त्यो युवाको आन्दोलन, वृद्धको आन्दोलन होइन, महिला सबै नेपालमा बस्ने होइन, नेपाली भूगोलभित्र कुना कन्दरा होइन जहाँ जहाँ बसेको छ त्यो सबै हामी सबैको आन्दोलन हो। यसलाई युगलाई परिवर्तन गर्ने निस्वार्थ, त्यो त देखियो नि। म प्रधानमन्त्री हुनुपर्छ, मलाई गृहमन्त्री हुनुपर्छ, मलाई अर्थमन्त्री भाग हालेन नि। उहाँले यो देशको निम्ति कन्ट्रिब्युसन गरेको छ, योगदान गरेको छ, बलिदान दिएछ। यो कसैले दुलोमा लुकेर एबिसी राजनीतिक पार्टीहरूको फेरि प्रपञ्च रचिँदैछ भने त्यो दुर्भाग्य हो, दुर्भाग्य हो। अब नेपालीहरूको यो जेनजीहरूको स्वाभिमानको आन्दोलन हो, अस्तित्वको आन्दोलन, सिङ्गो देशको नेपालीहरूको आन्दोलन भएको हुनाले कसैले कमजोरी नठाने हुन्छ। हामीले देख्यो नि 2-4 हजार यो संविधानको रक्षा, संविधान रक्षा भनेको के हो? संविधान भनेको के हो? नेपालीको विवेक र नेपालीको तात्कालिक आवश्यकतालाई पूर्ति गर्न नसक्ने। 62देखि सालको आन्दोलनपछि 82 सालसम्म त 20 वर्ष उहाँले के व्यवस्थापन गर्यो?
होइन, हामीले देख्यौँ नि, लोकले देख्यो नि, तिनका घरमा कति पैसा रहेछन्, तिनका घरमा कस्ता कस्ता चाहिँ होइन राजा महाराजा र राणाहरूले सुख सुविधा उपयोग गरेको कुरा त हामीले देख्यौँ नि, लोकले देख्यो नि, संसारले देख्यो नि। यस्तो गर्ने नालायकहरूको निम्ति यो एउटा चट्याङ भएर आएको छ। यो चाहिँ 12 रेक्टरको भुइँचालोले यो नेपाली जनताको शिर ठाडो बनाएको, सगरमाथाभन्दा अग्लो शिर नेपाली जनताको बनाएको। त्यसो भए पनि फेरि पनि यो जेनजी आन्दोलन, नेपालीको आन्दोलन, हाम्रो आन्दोलनलाई, हामी सबैको आन्दोलन, तपाईँ मेरो होइन सिङ्गो नेपालीको आन्दोलनलाई नेपाली सलाम छ, जेनजी सलाम छ भन्न म चाहन्छु। यो टाउको उठाउने त अब राजाले फेरि म फर्किन्छु भन्न खोज्छ होइन, दुस्साहस गरिन्छ। राणाले फेरि म राणा पनि आए भन्नुहुन्छ होइन, अब किराँत राजाहरूले होइन एलम्बर ल्याउँछु भन्नु, यो चाहिँ पश्चगमन हो। त्यसो भएको हुनाले राष्ट्रिय गानको अन्तिम हरफहरूमा के लेखिएको छ भने अग्रगामी देश हाम्रो जय जय नेपाल। अग्रगामी विचार सोचभन्दा पश्चगामी गर्छ भने त्यो फेरि पनि दुर्भाग्य हो। त्यो ठुलो अर्को विद्रोहले फेरि उनीहरूले चाहिँ बाँच्नु पाउने र व्यवसाय गरी खाने त्यो त्यसको पनि अन्त्यको निम्ति नेपाली जनता, नेपाली युवाहरू, नेपाली जेनजीहरू तम तयार छन् भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। देश सबैको साझा हो, हाम्रो, हामी सबैको भन्ने कुरालाई फेरि पनि हामी केही दलका होइन दलतन्त्र होइन 30-40 वर्ष निरन्तर पार्टी अध्यक्ष चलाउनेहरूले हेक्का राखे हुन्छ। बुद्धि पुऱ्यायो भने होइन उहाँहरूले बेलैमा जेनजी आन्दोलनले लिएको जुन निस्वार्थ निष्कलङ्क, उसलाई पार्टी अध्यक्ष पनि चाहिरहेको छैन, उसलाई प्रधानमन्त्री राष्ट्रपति बनाएको छैन, तर मुलुकको जनताको, मुलुकवासीहरूको अवस्था संसारको सामु नेपाल पनि एउटा स्वाभिमान देश बनाउनुपर्छ। तपाईँको सुशासन कायम गरेको, भ्रष्टाचार रहित होइन। र यो कुरो ख्याल गरोस् कि अबको जेनजीको आन्दोलनको एउटा के हो भने प्रत्यक्ष कार्यकारी 4 वर्ष भनेर मैले पढेको छु, कार्यकारी राष्ट्रपति हुनुपर्छ। प्रधानमन्त्री भनेको त सङ्कटकाल गर्ने कार्यकारी अधिकार प्रयोग गर्न सक्दैन। प्रधानमन्त्री भएपछि उता राष्ट्रपतिले फेरि अन्तिम सङ्कटकालीन अवस्थाहरू प्रयोग गर्न पाउनु भएको हुनाले अब प्रत्यक्ष कार्यकारी सहितको यो देशको नेतृत्व गर्ने, नेपाल र नेपालीहरूको भाग्य र भविष्यमा विवेक राख्ने शक्ति निर्माणको निम्ति प्रत्यक्ष कार्यकारी र 46 सालदेखि यताको सम्पूर्ण सार्वजनिक सरकारमा बसेका सत्तामा, राजकीय सत्तामा बसेका कर्मचारीदेखि सबैको माथिल्लो तहको सबैको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यो नेपाली जनताको सम्पत्ति हो। त्यो सम्पत्तिबाट देशमा विध्वंस गरेका संरचनाहरू जो हाम्रो थियो र यो मुलुकमा अब एउटा परिवर्तन आएको छ, त्यो हामीले आत्मसात गरेर उहाँहरूको बुद्धि फिरोस् दिशातिर अब सबैले सोचेर अगाडि बढौँ भन्ने। जेनजी मुभमेन्ट, जेनजी जनविद्रोहमा तपाईँको शहादत प्राप्त गर्नुहुने सम्पूर्ण तपाईँको शहीदहरूप्रति म सम्मान गर्न चाहन्छु। उहाँहरूको घाइते परिवारजनप्रति पनि हार्दिक संवेदना दिन चाहन्छु। स्वास्थ्य लाभ होस्, यो देशको निम्ति बगाएको रगत खेर नजाओस् र घाइतेहरूप्रतिको सम्मान राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने त्यो निकै राम्रो गरेको छ। भोलि अब शोक बिदा गरेको छ राष्ट्रले। अनि तपाईँको उच्च स्तरीय छानबिन आयोग अब अगाडि बढाउने भनेको छ, त्यो चाहिँ निर्णय गरेर अगाडि बढोस् होइन। जेनजी मुभमेन्टबाट, जनविद्रोहबाट आएको म्यान्डेटको हेक्का हुनुपर्छ, उहाँहरूले पनि ख्याल होस्।